आदरणीय दर्शकहरू, यति बेला यो गैंडालाई डाट गरिसकिएको छ र डाट गरेर यो गैंडा स्थानान्तरणको तयारी गरिएको छ र यति बेला यसको घाँटीमा रेडियो कलर जोड्ने काम भइरहेको छ।
दर्शकहरू, यो भिडियो पुरा हेरिसकेपछि सबैले भिडियोलाई लाइक सब्सक्राइब पनि गर्न नबिर्सनु होला। सक्दो लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला।
र यसरी प्राविधिक टोलीले यति बेला यो भाले गैंडालाई यसरी नियन्त्रणमा लिएको छ, डाट गरेर यस पारे यो स्थानान्तरणको तयारी गरिएको हो। यति बेला यो गैंडालाई यहाँ डाट गरिएको छ र गैंडा स्थानान्तरण गर्न तयारी गरिएको छ। यो नवलपुरको नमुना मध्यवर्ती सामुदायिक वनमा, नवलपुरको नमुना मध्यवर्ती सामुदायिक वनबाट यो गैंडालाई स्थानान्तरण गरेर चितवन राष्ट्रिय निकुञ्जको पूर्वी सेक्टरमा लैजाने तयारी गरिएको हो। यति बेला यो टोलीले गैंडालाई नियन्त्रणमा लिएको छ डाट गरेर। निकै ठुलो यो गैंडा रहेको छ। त्यो गैंडालाई यति बेला यो गैंडालाई यहाँ ट्रलीमा राख्नको लागि ठाउँ व्यवस्थापन गरिँदैछ र यसरी एउटा निकै ठुलो गैंडा रहेको छ। यो कति वर्षीय भन्ने आयो गैंडा, कति वर्षको भन्ने आयो कि भाले गैंडा हो यो र यसलाई नियन्त्रणमा लिएर लैजाने तयारी गरिएको छ। प्राविधिकहरूको टोलीले यसलाई डाट गरिसकेको स्थिति हो र गैंडा स्थानान्तरणको लागि यति बेला प्राविधिकहरूले त्यसलाई ट्रिटमेन्ट र अझ बेहोस गराउने, खास गरी डाट गरेर त्यसलाई डाट गनबाट बेहोस पारिसकेको स्थितिमा केही बेर लाग्ने भएपछि त्यसलाई बेहोस अवस्थामा नै खास गरी यो ट्रलीमा लोड गर्ने र ट्रलीमा लोड गरिसकेपछि यसलाई लगेर खोरमा जुन ट्रकमा राखिएको छ त्यो खोरमा राखिन्छ र पुनः त्यसलाई एन्टी डाट हिसाबले औषधि प्रदान गरिनेछ। यसरी चाहिँ यो यति बेला देख्न सक्नुहुनेछ। खास गरी यो चौरमा ल्याइएको छ यो हात्तीहरूको सहायतामा। यो हात्तीहरू यहाँ रहेको छ, हात्तीहरूले घेरेर जुन डाट गन पनि यहाँले देखिरहनु भएको छ माथि यसरी सो डाट गनको प्रयोगले र यो हात्तीहरूले घेरेर यसलाई यो चौरसम्म ल्याइ पुर्याइएको हो। यो नमुना मध्यवर्ती सामुदायिक वन क्षेत्रभित्र पर्दछ र यहाँ रहेको यो गैंडा स्थानान्तरणको क्रम चलिरहेको छ। खास गरी चितवन राष्ट्रिय निकुञ्जले विभिन्न चरणमा 10वटा गैंडा स्थानान्तरण गर्ने कार्ययोजना अनुसार गत वर्ष 6वटा गैंडा नवलपुरबाट चितवन राष्ट्रिय निकुञ्जको पूर्वी सेक्टरमा लगिएको थियो भने यो वर्ष नवलपुरबाट 4वटा गैंडा लैजाने तयारी गरिएको छ, जस अन्तर्गत यो तेस्रो गैंडा हो र यो तेस्रो गैंडाको रूपबाट यसलाई स्थानान्तरण गरिँदैछ र प्राविधिक टोलीहरूले यहाँ निकै व्यवस्थापन गरिरहेका छन्। निकै ठुलो गैंडा हुन्छ, यसलाई सहजै रूपबाट लोड गर्ने लैजाने भन्ने कुरा चाहिँ बडो अप्ठ्यारो कुरा पनि हो, अप्ठ्यारो विषय पनि हो। यस कारणले पनि यसलाई चाहिँ यति बेला यो ट्रलीमा राख्ने, ट्रली तोली राख्ने ठाउँ बनाइँदैछ। यो ठुलो छ गैंडा। हामी केही बुझ्दैछौँ यो कति वर्षको यो गैंडा हो भन्ने विषयमा। यो कति वर्षको रहेछ र यसरी टोलीले यसरी यो गैंडालाई यति बेला प्राविधिक टोलीहरूले यसको टेम्परेचर नाप्ने सबै कुराहरू जाँच गरिरहेका छन्। यो बेहोस अवस्थामा रहेको छ र यो ट्रली जुन यो ट्रली यहाँ राखिन्छ र ट्रलीमा यसलाई राखिसकेपछि यसलाई स्थानान्तरण तानेर लिएर लैजाने गरी तयारी गरिएको छ। यहाँ टोलीहरू विभिन्न जनशक्तिहरू रहेका छन्। यो गैंडालाई यति बेला देख्न सक्नुहुनेछ, त्यसको आँखा छोपिएको छ। त्यसमा चाहिँ एउटा फिता जस्तो बाँधिएको छ गैँडाको घाँटीमा। त्यो चाहिँ खास गरी यो गैँडालाई छोडिसकेपछि यसको अवस्था के कस्तो रहेको छ भनेर मोनिटरिङ गर्नका लागि जोडिएको उपकरण पनि हो। र अब यो ट्रलीमा उक्त गैँडालाई फर्काएर राखिन्छ। त्यति सहज भने छैन गैँडा स्थानान्तरण गर्ने विषय। यसमा धेरै प्राविधिक पक्षहरू पनि राख्छ, जनशक्तिको स्थिति पनि त्यस्तै रहन्छ। यो गैँडालाई फर्काएर यो ट्रलीमा राख्ने काम। गैँडाले केही टाउको उठाएको जस्तो देखिएको छ, देख्न सक्नुहुन्छ। यसको भाग पनि यसको स्थिति रहेको छ। यति बेला यो गैँडालाई यसरी लोड गरिसकिएको छ र बाँध्ने क्रम, किनकि यो धेरै लामो समय अब जहाँ यो ट्रक राखिएको छ, ट्रकमा खोर छ, त्यो खोरमा लगेर यो गैँडालाई राख्ने हो र त्यो स्थानसम्म पुर्याउनका लागि यसलाई यसरी अब बाँधेर यो ट्रलीबाट लैजाने काम हुन्छ। हेरौँ के कसरी प्राविधिक टोलीहरू यसलाई प्रबन्ध गरिरहेका छन्। हामीले यो भिडियो मार्फत देखाइरहेका छौँ। डाट गरेको समय सहित प्राविधिकहरू पनि यसको मोनिटरिङ गरिरहेका छन्, गैँडाको अवस्था मोनिटरिङ गरिरहेका छन्। यसको दाँत प्राविधिकहरूले यसको परीक्षण, यसको स्वास्थ्य अवस्था परीक्षण गरिरहेका छन् भने सँगसँगै अन्य सबै जनशक्ति यति बेला यो गैँडा लोड गर्ने तयारीमा जुटिरहेको छ। ल, यति बेला यो गैँडालाई जुन लाने ट्रली हो त्यसमा बाँधिसकेको अवस्था हो र पूर्ण रूपबाट यसलाई व्यवस्थापन गरेर यसलाई यहाँबाट लैजाँदा कुनै पनि प्रकारको चोट नलागोस् भन्ने हिसाबले यो खास गरी व्यवस्थापन गरिन्छ। कुनै पनि प्रकारको चोट नलागोस् भन्ने हिसाबले यो गरिएको छ र अब यसलाई बाँधेर अब डोजर मार्फत तानेर लैजाने तयारी गरिएको छ। यति बेला टोलीहरू यहाँ धेरै विषयहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ। यहाँ गैँडा लैजाने भन्ने विषय, खास गरी यसलाई कुनै प्रकारको चोट नपुग्ने, यसलाई बेहोस बनाइन्छ र यसले कुनै क्षति नहोस् भन्ने विषयले पनि प्राविधिकहरू सजग छन्, देख्न सक्नुहुनेछ। पुनः यो समय अवधिलाई पुग्ने गरी विभिन्न रूपबाट यसलाई बेहोस बनाउने औषधि सँगसँगै उपचारका विषयहरू सबै प्रकारका चिजहरू प्राविधिकहरूले राखिरहेका हुन्छन्। यति बेला यहाँ यसलाई यो आइडी नम्बर 6396 जुन घाँटीमा बाँधिएको छ, यो बाँधेर यसलाई चाहिँ लैजाने तयारी गरिएको छ।
यो स्लेजमा धेरैजना मान्छे नबसौँ है, सामानहरू अगाडि बकेटमा हाल्नु।
र यो गैँडालाई यहाँ त्यत्रो जनशक्ति छ, देख्न सक्नुहुन्छ, लोड गरिसकेको छ। यो गैँडालाई तानेर यसरी घिसारेर डोजरको सहायताले लाने गरिन्छ। यो गैँडा निकै ठुलो छ। गैँडालाई यसरी राखिएको छ, यसले भुइँलाई नछोस् र जाओस् भन्ने हिसाबले। प्राविधिक पनि सँगै छन् र उसको अवस्था जाँच गरिरहेको स्थिति छ।
घडी हेर्दै र यसको अवस्था जाँच गर्दै टेम्परेचरहरू मेन्टेन गरेर। यो कति वर्षको रहेछ सर यो गैँडा?
यो अब अहिले हेर्नुपर्छ।
हो, भाले हो। हजुर, ट्रलीमा राखेर त्यसपछि डोजरले तानेर लगिरहेको अवस्था छ। यसलाई निश्चित समय जसरी यसलाई बेहोस बनाउनको लागि राखिएको हुन्छ औषधि, सो समयभित्र यसलाई लगिसक्नुपर्ने हुन्छ र एन्टिडोज दिनुपर्ने हुन्छ। यसरी धेरै कुराहरू व्यवस्थापन गर्नुपर्ने हुन्छ। यो निकै ठुलो गैँडा रहेको छ र यसरी यसलाई लैजाने क्रम चलिरहेको छ। ट्रक अगाडि छ। यो बेला यो गैँडालाई यसरी ट्रलीमा हालेर लैजाने क्रम छ। चितवन राष्ट्रिय निकुञ्जको पश्चिम सेक्टर खास गरी नवलपुर गैँडाको लागि प्रख्यात पनि रहेको छ। यो गैँडा स्थानान्तरणको विषय बताइरहँदा के भन्न चाहन्छु भने यहाँका सामुदायिक मध्यवर्ती सामुदायिक वनहरू गैँडा अवलोकनका लागि पनि उत्तिकै प्रमुख गन्तव्यका रूपमा रहेका छन्। यति बेला निकुञ्जले भने यहाँ नस्ल सुधारको कुरा उल्लेख गरेको छ। यहाँबाट पूर्वी सेक्टरमा गैँडाहरू लैजाने र सो क्षेत्रमा गैँडाको अवस्था सुधारका लागि पश्चिम सेक्टरबाट लैजाने भन्ने कुरा एउटा छ भने अर्को पश्चिम सेक्टरमा गैँडा धेरै हुँदा यो बगेर नारायणीबाट पारी भारततर्फ जान सक्ने भएकाले यसको बचाउका लागि पनि भन्ने कुरा निकुञ्जले उल्लेख गर्ने गरेको छ। यो गैँडालाई यसरी टोलीले अब नजिकै ट्रक रहेको स्थान रहेको छ। ट्रकमा एउटा खोर रहेको छ गैँडा स्थानान्तरण गर्ने। उक्त खोरमा राखेर गैँडालाई लैजाने गरिन्छ। हामीले यो देखाइरहेका छौँ। हेरौँ, यसलाई खोरमा कसरी राखिन्छ त्यो पनि हामी देखाउनेछौँ। हामी यो खोर जुन रहेको छ यहाँ गैँडा रहेको, गैँडा लैजाने खोर,